लोकप्रिय कलाकार अपसरा आमा भेटिन् यस्तो अवस्थामा। उनी निकै लामो समयदेखि क्यान्सरसँग लड्दै आइरहेकी थिइन् र केही दिनदेखि उनी थला नै परेकी छिन्। उहाँले कान्छी भुन्टी लगायतको थुप्रै सिरियलहरूमा काम गरिसकेकी छिन् भने ठुलो पर्दामा पनि काम गरिसकेकी छिन्। उनीसँग राम्ररी बसेर कुरा गर्न सक्ने अवस्था थिएन, त्यही भएर उहाँले जसरी बोल्नुभयो त्यसरी नै हामीले तपाईँहरूलाई देखाउने प्रयास गरेको छौँ। जो कोहीले अपसरा आमालाई माया गर्नुहुन्छ पक्कै पनि उहाँको स्वास्थ्य लाभको लागि शुभकामना।
हेर्नुहोस् दाइ, सुन्तली बहिनी, के छ तपाईँको हालखबर? म साह्रै साह्रै बिरामी भएँ। म एकदम रोगले पीडित भएँ। हजुर पनि बिरामी हुनुहुन्छ अरे। के कस्तो छ धुर्मुस भाइ, धुर्मुस भाइ,
त्यही त हजुरले नै अपसरा आमा बनाउनु भएको हो, त्यही भएर एकदम भेट्न खोजिराख्नु भएको छ। अब भर्खरै पनि सीताराम दाईसँग कुरा भएको थियो, बिरामी हुनुहुन्छ अरे, 10 दिन जति एन्टिबायोटिक चलाउँदै हुनुहुन्छ अरे होइन उहाँले। अनि अब के अरे निको भएपछि आउँछु भन्नुभएको छ। आमा बलियो भएर बस्नु अरे है तपाईँलाई एकदमै। के भन्ने,
धुर्मुस भाइ, हजुरलाई कोटी कोटी नमस्कार। मेरो अवस्था अलि साह्रै कमजोरी छ। जे छ तपाईँलाई राम्रो होस्, सुख होस्, शान्ति होस् है धुर्मुस, सुन्तली धुर्मुस, यति भन्छु है भगवान्।
कति गाह्रो भएको छ आमालाई त।
सोलो मम्मी
मुक्ति त भन्दै हुनुहुन्थ्यो, त्यही भएर सोलो राखिदिएको छौँ हामीले। सक्दो कन्ट्याक्ट गर्नु न है दाइ।
मम्मीको मोबाइलमा उ गरेर
मैले मेसेज उयो गरिसकेको छु। खासमा आमालाई चाहिँ अब यसरी थला पर्नु भएको चाहिँ कति भयो ठ्याक्कै?
यसरी उठ्न नसकेर
14 दिन भयो।
मैले वर्ष भयो भनिरहन्छु।
बिरामी भएको त वर्षौँ भइसक्यो। लास्टै भएको चाहिँ हस्पिटल लाने ल्याउने गरेको 4 महिना भयो। अब अहिले चाहिँ
के त 4 महिना,
त्यही त कतिजना तपाईँलाई,
के त 4 महिना,
म यहाँ आएको त 4 महिना भयो नि त मम्मी।
त आएको 4 महिना भयो।
अँ, म आएको 4 महिना भयो नि त मम्मी।
त्यही त कति धेरैजना
ए म कति
नबोल्नु, अब सोलो खाँदै हुनुहुन्छ, नबोल्नु एकछिन, सोलो खानु पहिला।
कति हस्पिटल भर्ना भएर बसेँ।
कति भर्ना भएर बस्यो,
त्यो त
हस्पिटलमा भर्ना भएर बस्नु भएको थियो,
कति बस्यो कति बस्यो।
म त नानी, म त हस्पिटल त मरेरै बाँचेर म त हस्पिटल त
जब यो कलेजो काटेपछि गाह्रो भयो,
के गर्दा हो मेरो
दुधको मासु काट्यो, कलेजो काट्यो, चेक गर्नु पऱ्यो।
छातीमा पनि क्यान्सर भएको थियो, के भएको थियो?
क्यान्सर हो छोरी,
छ त नि,
ए ऊ पनि नडराउनु न त,
अहिले पनि यहाँ।
ड्रेसिङ गरेर राखेको छु त मैले।
ठिक छ। थाहा नै थिएन नि आमा यति बलियो आमा यसरी थला पर्नुहुन्छ भनेर हामीले सोचेका थिएनौँ। सबैजना तपाईँलाई माया गर्ने शुभचिन्तकहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ।
यस्तो भयो क्या नानी, मलाई यस्तो भयो क्या नानी। पहिला यता क्यान्सर भयो, मेरो पुरै सबै
यताको थाहा छ होला नि हजुर। यी काटेको नि त यी
ए
केही पनि छैन मेरो,
उता पनि काटेको छ।
होइन।
यो 13 वर्षमा भएको
पछि फेरि मलाई यता क्यान्सर भयो,
ए
यहाँ पनि छ, यो दुधमा अनि काट्ने।
ए
अनि यता क्यान्सर मलाई डर
गाह्रो भयो भने नबोल्नु आमा, गाह्रो भयो भने नबोल्नु तपाईँ। त्यही त कति धेरैजनालाई थाहा छैन क्या, त्यही भएर चाहिँ मैले अब यति चाहिँ गरिदिनुपर्छ।
त्यही त नि।
फेरि आमाको लागि धेरैजनाले।
अनि यता क्यान्सर भयो, डर सबले मलाई धेरै माया त दिनुभएको, आत्मबल पनि दिनुभयो। लास्ट लास्ट भएछ।
अनि तपाईँलाई माया गर्ने त सबैजना भेट्न आउनु पऱ्यो नि त। कान्छी दिदी आउनु पऱ्यो होइन, आशाजी, सागरजी सबैजना आउनु पऱ्यो नि त। अनि आमालाई के चाहियो अब योभन्दा बेसी? अब त ठिक मात्रै हुनुपर्छ है।
ठिक भइदिए, उठ्नु सक्थेँ, मलाई यही पुग्थ्यो नानी। मलाई उठाइदिए हुन्थ्यो भगवान्।
त्यस्तो कुरा नगर्नु है, तपाईँ ठिक हुनुपर्छ, मजाले ठिक हुनुपर्छ।
होइन,
अनि तपाईँ खानु पर्यो नि मम्मी, नखाएपछि त कहाँ सक्छ त उठ्नुलाई।
त्यही त,
तपाईँलाई हामीले खुवाउँदाखेरि खाइदिनु पर्यो नि मम्मी।
त्यसपछि अब मलाई डाक्टर साहेबले तपाईँको अपरेसन गर्न मिल्दैन,
मिल्दैन भन्नु।
अपरेसन गर्नु मिल्दैन भन्यो। अब
तपाईँको अपरेसन गरेपछि तपाईँको अन्तिम घटना हुन्छ, अन्तिम एउटा ठुलो डक्टर भेटाइदियो मलाई। अब सबभन्दा नेपालमा ठुलो डक्टर, तर उहाँलाई सितिमितिले भेट्न सक्दो रहेनथ्यो। मलाई भगवान्ले
अनि राजाराम पौडेल
साथ दिएर
राजाराम पौडेल दाई पनि भेट्ने हो हजुर? हो, को को भेट्नु मन छ मलाई भन्नु न आमा, म भिडियो बनाउँदैछु, सबैजनाले भिडियो हेरेर आउनुहुन्छ।
है
म सबैजना तपाईँलाई माया गर्ने, तपाईँलाई एकदमै
आउनुभयो भने
छुट्टिनु भएकोहरू पनि हुनुहुन्छ नि त टन्नै। आमाको यस्तो अवस्था सबैजना भेट्नु मन छ नि आमा।
राजाराम पौडेल पनि
राजाराम पौडेल दाई अनि
मलाई ऊ बेला सुटिङको बेला
हजुर।
एक दिन तिमी कहाँमा आउँछु आउँछु त भन्नुभएको थियो।
पहिल्यै
पहिल्यैभन्दा उहाँसँग सुटिङ गरेँ,
त्यो दसैँ
उहाँसँग
ए ल, उसमा गर्नुभएको थियो तपाईँले लक्का जवानमा थियो त।
पैसा सैसा चिलिम चट
हिस्सा बुढी खिस्सा दाँत लकाजमान पनि हो।
ए अँ हिस्सा बुढी, लक्का जवानमा नि हुन्छ त, आमाको त्यस्तो राम्रो रोल छ।
पैसा सैसा चिलिम ट्वाट हिस्सा बुढी खिस्सा दाँत
यो चाहिँ पछि त्यो
दसैँको बेला।
अहिले पहिल्यै होला त
मनमा लागेको कुरा सबै बोल्नु ल आमा।
होइन। उहाँलाई पनि याद छ मलाई, यहाँ मनमा छ। सक्नुभयो भने आउनु होला, मेरो यसो नाति भातीको मुख हेर्नु होला। मलाई सबैको याद छ, सबैको यो मनमा मुटुमा छ।
सबैलाई माया छ आमा, सबैले माया गर्नुहुन्छ, छिट्टो निको हुनु ल है। अब धेरै नबोल्नु भयो,